म राजेन्द्र महतो थारू। यो थारू माघी महोत्सव हामी विगतदेखि मान्दै आएका छौँ। खास गरी थारू कल्याणकारिणी सभा 2005 सालमा स्थापना भइसके उपरान्त यो थारू माघी संस्कृति काठमाडौँमा मान्दै गरेको अवस्थामा यता 2052 सालमा थारू कल्याणकारिणी सभाको वीरगन्जमा पर्सा जिल्लामा थारू कल्याणकारिणी सभा जिल्ला कार्य समिति गठन भए उपरान्त हामी थारू माघी महोत्सव मनाउँदै आएका छौँ। यो यसपालिको क्रम जोडाइ चाहिँ यो 2076 सालको क्रम जोडाइ चाहिँ अहिले हामी यो 52 र 20 24औँ वर्षको यो हामीले माघी महोत्सव मनाउँदै गरेका छौँ। यो माघी महोत्सवको सबभन्दा महत्त्वपूर्ण सबल पक्ष वा फाइदाका कुरा के हुँदो रहेछ भनेपछि यो माघी महोत्सवमा हामी आफ्ना थारू समुदायको सांस्कृतिक पक्षहरूलाई, भाषा र संस्कृतिलाई जगेर्ना अथवा संरक्षण र सम्वर्धन गर्नमा हामी टेवा पुर्याएको हुन्छ। हामीले थारू समुदायको पर्सा जिल्लामा स्थित सांस्कृतिक पक्षहरू ढाँटो, सामाचकेवा, झमटा, झिझिया, यी सारा कुराहरू हामी यहाँ झलकको रूपमा हामी देखाउँछौँ। र खिचडी, थारू माघी महोत्सव खिचडी कसरी मान्छौँ भनेपछि यसको लागि पनि हामी प्रदर्शन गर्छौँ। लाई, तिल, मछरी, चिचर को साथसाथै यो थारू यसका सबल पक्षमा भनेपछि हामी सम्पूर्ण थारू समुदायमा एकताको एउटा भाव हुन्छ। धर्म संस्कृति रक्षा के अरे समुदायको सांस्कृतिक पक्ष र भाषा माने भाषा र संस्कृतिको एउटा ठुलो सम्वर्धन र संरक्षण हुन्छ। र साथसाथै यो बहुसांस्कृतिक यो समाजमा थारू समुदायको एउटा ठुलो इनरिच गर्ने अथवा यसलाई परिपक्व बनाउने एउटा ठुलो भूमिका रहन्छ थारू समुदायको।
नमस्कार, म प्रकाश थारू। आज हामी थारू सम्बतको 2644 वर्षको वर्षगाँठ हामी नयाँ वर्ष मनाइरहेका छौँ। सबभन्दा राम्रो पक्ष त के छ भनेदेखि आज हाम्रो थारू समाजमा प्रायःजसो आजको दिनदेखि नयाँ खाताबाताहरू सञ्चालन गर्छन् र पुरानो हिसाबहरू बन्द गर्छन्। अर्को कुरो के छ भनेदेखि हामीले यो नयाँ वर्ष मनाउनुको अर्को कारण के छ भने थारूहरू प्रायःजसो खेतीपातीमा खेती किसानी गर्ने मान्छे भएको नयाँ वर्ष नयाँ धान मतलब आफ्नो खेतीपातीको धानहरू अन्नपातहरू आफ्नो घरमा भित्राइसकेको अवस्था भएको हुनाले त्यो हिसाबले पनि आज नयाँ वर्ष मनाइन्छ। र यहाँ वीरगन्जको अवस्था स्थिति हेर्ने हो भनेदेखि यहाँ थारूको साथसाथै गैर थारूको समुदाय पनि यहाँ मतलब उपस्थित भइरहेको छ। यसले के दर्शाइरहेको छ भनेदेखि हाम्रो समाजमा जुन धार्मिक सहिष्णुता छ एकदम राम्रो छ र यहाँका सम्पूर्ण गैर थारू समुदायले पनि हाम्रा संस्कृतिमा आएर मतलब रमाउन खोजिरहेका छन्। हाम्रा यहाँका परिकारहरू जुन छन् हाम्रा परिकारहरूले उहाँहरूले पनि रमाई रमाई खाइरहेका छन्, नाचिरहनु भएको छ। यो हामीलाई पनि धेरै खुसी लागिरहेको छ कि कमसेकम हामी थारूहरूको साथसाथै हाम्रो जुन धर्म संस्कृति हामी भन्छौँ कि थारूहरू सांस्कृतिक हिसाबले एकदम मतलब धनी छ। वास्तवमा हाम्रो जुन लवाई खवाई पहिरन वेशभूषा जे जति छन् यसमा हामी गौरवका साथ भन्छौँ कि हामी यसमा धनी छौँ। तर पनि यसलाई हामी ओझेलमा मतलब कहीँ कहीँ यस्तो छ कि हाम्रो कहीँ कहीँ गएर ओझेलमा परिरहेको छ। यसलाई हामीले उजागर गर्नको लागि यो थारू महोत्सवलाई हामी मतलब पुरा तामझामका साथ भिडेर पनि सफल पार्ने प्रयासमा छौँ। यहाँका सम्पूर्ण समुदायलाई पनि म धन्यवाद दिन चाहन्छु कि कमसेकम हाम्रो समुदायमा आएर हाम्रो चाडबाडमा आएर उहाँहरूले पनि सहभागी भएर हातमा हात कन्धामा कन्धा मिलाएर रमाइरहनु भएको छ। यसको लागि म सम्पूर्ण यहाँका सम्पूर्ण गैर थारू समुदायलाई पनि म हृदयदेखि नमन गर्दछु कि कमसेकम हामीसँग पनि उहाँहरूले रमाइरहनु भएको छ। धन्यवाद।
आगे बढ़ावे चाहते पुनः नगवा टोल एवं रौतहट ठाकसा के प्रतिनिधि सुखा चौधरी जी हो चुकल बानी। ओकरा बाद हमने के फिर से प्रकाश थारू फाउंडेशन के संयोजक सामाजिक अभियंता श्री प्रकाश थारू जी के भी छोटहन मंतव्य व्यक्त कर देवेला हार्दिक अनुरोध करे के चाहम हम। प्रकाश थारू फाउंडेशन के संयोजक के लेकर लोग बिरुवा गुठी के घाटो टीम। सो बिरुवा गुठी के घाटो टीम के जितना भी हमने के माई बहन बा लोग कृपया अपन तैयारी पोजीशन में आके स्टेज में आके तैयारी रह जाओ। बिरुवा गुठी के घाटो टीम।
धन्यवाद।
गएको साल पनि यहीँ भेट भएको थियो हाम्रो, आज पनि भेट। ठिक
कस्तो संजोग,
थारू
एकपल्ट त लुटालुट छ त। भर्खर
ठिकै छ।
ओ नमस्कार नमस्कार।
न्यायाधीश जोशीजी तथा मञ्च में मंचासीन सम्पूर्ण सम्पूर्ण महानुभाव लोग के हम हृदय से धन्यवाद देना चाहता हूँ। कम से कम यहाँ थारू के साथ साथ गैर थारू भी हमने के बहुत बड़ा एगो हमने के
इन्जोय गर्दै हुनुहुन्छ।
धार्मिक सहिष्णुता के संदेश भी ये के दूसरा बात हमने के जे विभिन्न किसिम के हमने के कार्यक्रम
इनका बिगाड़ रहल बानी का, इनका बिगाड़ रहल बानी का।
कार्यक्रम भी अपने लोग अवलोकन कइल जाता। एमा भी थारू के साथ साथ गैर थारू के भी हम कहे के ई चाहतनी कि हमनी के जमाना ई अवस्था में जमाना सौहार्दपूर्ण अवस्था में हमनी के मना रहल बानी, बहुत खुशी के बात बा, बहुत खुशी लगता कि कम से कम वीरगंज में शून्य बावजूद भी एगो हमनी के माघी महोत्सव समिति खतरा अपन जगह से आर्थिक सहयोग देले वालो बहुत सारा महानुभाव हमनी के हम अपन दू शब्द विराम देवे के चाहतनी। धन्यवाद, नमस्कार।
Thank you. आदरणीय जनसमुदाय, थरुहट के एगो गहना कहल जाला हमनी के। आज वो गहना प्रस्तुत होके
जय थरुहट,
पक्का पक्का सब दिन खातिर खाली आज खातिर, सब दिन खातिर कि आज खातिर?
जय थरुहट, पक्का। हैं हमरा खूब फिल्म के याद आ गइल था कौन संरक्षण।
अच्छा, कैसन लागल तरीका?
हाँ, मछली कथी हाथ के माछ खैनी हम, मछली।
कथी खैला?